अब अयुबले आफ्नो जस्टिफिकेसन दिन्छन्। जस्टिफिकेसन भनेको चाहिँ हेर्नुहोस्, अयुबले भनेको कुरा संसारको 5जना उच्च उच्च पदाधिकारीहरू अथवा अधिकारीहरू राखेर चाहिँ अयुबले भनेको कुरामा चाहिँ आज राम्रो प्रकारले मूल्याङ्कन गर्न लगायो, अवलोकन गर्न लगायो भने चाहिँ संसारका 5जना वरिष्ठ मान्छेले चाहिँ पाँचैजनाले 10मा 10, 10मा 10, 10मा 10 दिन्छन्। अनि अहिलेको क्रिस्चियनले पनि 10मा 10 दिएर छाड्छ। त्यति साह्रो उनको भन्नुपर्ने कुरा चाहिँ यस्तो सत्य छ। हेर्नुहोस् न यहाँ 16 अध्यायको 17 पद, मेरा हातहरूमा कुनै अन्याय भएकोले होइन, मेरो प्रार्थना पनि शुद्ध छ। भनेपछि उनले फर्स्ट भन्दैछन्, मेरो हातमा के छ लु, मैले गरेको प्रार्थनामा शुद्ध छ, मेरो विवेकले भन्दैछ म एकदम मेरो प्रार्थना शुद्ध छ भनेर। अब उनले त्यति मात्रै होइन, अहिलेको क्रिस्चियनभन्दा पहिला उनले पुनरुत्थान हुन्छ, एक दिन परमेश्वर संसारमा आउनुहुन्छ, एक दिन म परमेश्वरलाई माटोबाट मरेर किरै किराले औँसाले मेरो शरीर खाए तापनि एक दिन प्रभु आउनुहुन्छ र म देख्छु भनेर पुनरुत्थानको कुरा पनि उनले जानेका थिए। 19 अध्यायको 25, 26, 27 पद पढ्नुहोस्, मलाई सघाउनु पऱ्यो। 19 अध्यायको 25, 26, 27 पद।
किनकि म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ
म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ,
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ
अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
पनि। देख्नुभयो, अहिलेको क्रिस्चियनले प्रभुको आगमनको बारेमा मेसेज दियो भने अथवा सन्देश ल्यायो भने म प्रभु त आउन आँटिहाल्नु भएको छ नि, आउन आँटिहाल्नु भएको छ जस्तो लाग्छ। त्यो त अयुबले त अहिले प्रभु यीशु मसीह आउनु भएको पनि थिएन, तर त्यति बेलै एक दिन प्रभु यो संसारमा आउनुहुन्छ, म मरेर उहाँलाई देख्न सक्छु भनेर पुनरुत्थानको कुरा बुझेको थियो। बुझे तापनि एउटा कुरामा चाहिँ फेल खायो, के भन्दा चाहिँ हम किसी से कम नहीं। अनि आज उनको मामला चाहिँ अहिले जस्तो हुन्थ्यो एलसदाईमा पुग्छ, उनको मामला चाहिँ कहाँ पुगेछ भन्दा परमेश्वरको अदालतमा पुग्यो भनेर 23 अध्यायको 1 पदमा लेखेको छ। शीर्षक पढौँ, अयुब आफ्नो मुद्दा परमेश्वरको अदालतमा पेश गर्न चाहन्छन्। यहाँ त मिलेन मिलेन, म मेरो मामला चाहिँ माथि लगेर जाने। सुन्नुहुँदैछ? अहिलेको पिक्चर है यो, सबजना सुनिराख्नुहोस्। अहिलेको घरको पिक्चर, अहिलेको परिवारको पिक्चर, अहिलेको मण्डलीको पिक्चर, अहिलेको विश्वव्यापी मण्डलीको पिक्चर हो यो। हम किसी से कम नै, केस लिएर जाइन्छ, मिलाउला नि त माथि त भनेर भन्दैछन् सबजनाले। तर अहिलेको त क्रिस्चियनको त मेरो विवेक सफा छ, मैले यस्तो यस्तो गरेको छु भनेर भन्न सक्दैनन्। तर अयुबको त कुरा के रहेछ, प्रार्थना चोखो रहेछ। अब हेर्नुहोस् 29 अध्यायमा आउँदाखेरि उनले पहिलाको दिन सम्झना गर्छन्। 2 पद, बितेका महिनामा जस्तो परमेश्वरले मलाई सुरक्षित राख्नुभएको दिनमा जस्तो मेरो अवस्था थियो, पहिलाको कुरा याद गर्छन्। अनि 5 पद, जुन बेला सर्वशक्तिमान मेरै साथमा हुनुहुन्थ्यो, मेरा छोराछोरीहरू मेरा वरिपरि हुन्थे। अब एकताल तल 8 पद, जवान मानिसहरूले मलाई देख्दै आफूलाई लुकाउँथे, वृद्धहरू उठ्थे र खडा हुन्थे। 9 पद, शासकहरू बोल्न छोड्थे, आफ्नो हात आफ्नो मुखमाथि राख्थे। 12 पद, किनकि मलाई पुकार्ने गरिबलाई, टुरा र असहायलाई म छुटकारा दिन्थेँ। 13 पद, नष्ट हुन लागेको व्यक्तिको आशीर्वाद म माथि आउँथ्यो अनि म विधवाको हृदयलाई हर्षको गीतले गीत गाउने तुल्याउँथेँ। 14 पद, न्याय र खास्टो मुकुट सरह हुन्थ्यो। 15 पद, अन्धाका निम्ति म आँखाहरू थिएँ, लङ्गडाका निम्ति म पाउहरू थिएँ, गरिबहरूका निम्ति बाबु थिएँ, अनि जुन मुद्दा म जान्दिनँ थिएँ त्यसको जाँच पडताल म गर्थेँ। हेर्नुहोस् त, अहिले को मान्छेले यस्तो भन्न सक्छ? प्रत्येक विश्वासी अन्धा लुलाको लागि म आँखा थिएँ, लङ्गडाको निम्ति म खुट्टा थिएँ, मलाई जवानहरूले बाटो हेर्थे, मैले गरिबलाई कहिले भोकै। यसले यसो भन्छ, गरिब मेरो समयमा म पुगिसरी आउँदा गरिबहरू कहिले बाहिर सुतेनन्, सबजनालाई क्याम्प दिन्थेँ भन्छ। यहाँ 25 पद, म तिनीहरूको बाटो चुनिदिन्थेँ, प्रधान भएर बस्थेँ, इत्यादि इत्यादि। अब 31 पदमा जाँदा यति साह्रो अहिले हामीले जुन चाहिँ आज्ञा पाएका छौँ नि, तिमीहरूको आँखालाई निर्मल राख, जस कसैले कुनै पनि स्त्रीलाई मरदलाई अशुद्ध विचारले हेर्छ, व्यभिचार गर्छ भनेको छ, त्यो त अयुबले पढेका पनि थिएनन्। तर त्यति बेलै 31 अध्यायको 1 पदमा कुनै स्त्रीलाई मैले खराबी आँखाले हेरेको छैन भनेर त्यसो भने। अनि त्यति मात्रै कहाँ हो र, यहाँनिर हामी पाउँछौँ 31 अध्याय, यदि 31:24, यदि मैले सुनलाई मेरो आशा तुल्याएको छु भनेपछि उनी सुन चाँदीलाई पनि के जस्तो पनि नमान्ने। अहिले त्यस्तो विश्वासी भेटिन्छ र? सुन चाँदीलाई पनि के जस्तो नमान्ने। 25 पद, मेरो धन सम्पत्ति धेरै भएकोले र मेरो हातले प्रशस्त गरी प्राप्त गरेको कारणले म रमाएको छु भने। 32 पद, कुनै परदेशीले सडकमा बास बस्नु परेन, किनकि मैले यात्रीका निम्ति आफ्ना ढोकाहरू खोलिदिएँ। भनेपछि ल अयुबको अगाडि अहिले कुन चाहिँ क्रिस्चियनले च्यालेन्ज गर्न सक्छ? प्रत्येक विधवाको निम्ति म आज भरपुरी भइदिएँ, प्रत्येक लङ्गडाको निम्ति खुट्टा भइदिएँ, प्रत्येक अन्धाको निम्ति म आँखा भइदिएँ, मैले प्रत्येक मान्छेलाई सडकमा सुत्न दिइनँ, मैले मेरो आँखालाई चोखो राखेँ, मेरो प्रार्थनामा सिद्धता थियो। कसले भन्न सक्छ? यस्तो व्यक्ति उनले बोल्न सुहाउँथ्यो, उनले बोलेको कुरा संसारको मान्छेले पनि 10मा 10 दिन्छ। तर याद गर्नुहोस्, परमेश्वरले देख्नुभयो यो त डिस्कस डिबेट बढ्दै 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 परमेश्वरको माथि अदालतमा आइपुग्यो। अनि परमेश्वरलाई हस्तक्षेप गर्न कर लाग्यो। अनि परमेश्वर आउनुभयो, साह्रै ज्यादा बोलेको देख्नुभयो। एउटाले आउँछ एक भारी दाउरा हाल्छ, अर्कोले आउँछ एक जर्किन मट्टीतेल हाल्छ, अर्कोले फेरि आगो बाल्दै गयो, एउटाले सान्त्वना दिन आएको, तेरो छोराछोरीले पाप गर्दा यस्तो भएको, अधर्म नगरी मान्छे यस्तो कहाँ हुन्छ भने चाहिँ आगै मात्रै लाग्यो। यो चाहिँ संसारमा अहिले क्रिस्चियनिटीको नक्सा हो। प्रत्येक कोही पनि बोल्नदेखि पछाडि सर्न चाहँदैन। अनि परमेश्वरले लास्टमा अन्तमा गएर हस्तक्षेप गर्नुभयो। अयुबलाई सोध्नुभयो, ज्यादै बोल्ने को को हो? जताभावी यो बोलेको बोलेकै गर्ने को को हो? न्यायसङ्गत कुरा नगरी मेरो बारेमा मेरो कुरा नसुनिकन बोल्ने को को हो भनेर प्रभुले हस्तक्षेप गर्नुभयो। हस्तक्षेप गरिसकेपछि एउटा क्वेसन सोध्नुभयो अयुबको किताब 38 अध्यायको 4 पदमा, मैले पृथ्वीको जग बसाल्दा तिमी कहाँ थियौ? एन्सर छैन। त्यसले गर्दा सुन्नुहोस्, हामी जति नै डिस्कस डिबेट परे तापनि जब प्रभुको अगाडि उभिन्छौँ नि, 1000वटा प्रश्न सोध्नुभयो भने एउटाको पनि जवाब दिन सक्दैन मान्छेले। अनि पृथ्वी तलमा चाहिँ ट्राफिकले सिटी बजाउन्जेलसम्म बोले बोले गर्छ। त्यसले गर्दा किन भन्दा केन्द्र देखेको छैन, त्यो गोलाकार परिधिभित्र बस्ने परमेश्वरको इच्छालाई जाहेर बुझेको छैन। त्यता अयुबको किताब 9 अध्यायको 3 पद पढ्नुहोस् त लु दाजुभाइहरूले।
त्यसले उहाँसँग विवाद गर्न चाह्यो भने त्यसले उहाँलाई हजारौँमा एउटाको पनि जवाफ दिन सक्दैन।
चाह्यो भने हजारौँमा एउटाको पनि जवाब दिन सक्दैन। अनि परमेश्वरले आज ती सबै ती डिस्कस डिबेट पर्ने, बोल्ने, आफ्नो कुरा अगाडि राख्ने, जस्टिफिकेसन गर्ने, आफूलाई धर्मी ठहराउने कुरा साबित गर्न चाहने, पेस गर्न चाहनेको बिचमा प्रभु आउनुभयो। अनि आइसकेपछि त के भयो भन्दाखेरि चाहिँ जब प्रभु आउनुभयो नि, सुन्नुहोस् है, प्रभुले वार्तालाप गर्नुभयो नि, प्रभुले हस्तक्षेप गर्नुभयो नि, गरिसकेपछि त 40 को 2 पद पढ्दैछु,
के सर्वशक्तिमानसँग विवाद गर्नेले उहाँलाई शिक्षा दियोस्?
पढ्नुहोस्।
जसले परमेश्वरलाई दोष देखाउँछ उसैले दोष देखाओस्।
अनि म पढ्दैछु 4 पद, हेर्नुहोस् है। तब त्यति सुनिसकेपछि 4 पद के भन्दछ, हेर्नुहोस् म नीच हुँ, म तपाईँलाई के जवाब दिउँ, म मेरो हात आफ्नो मुखमाथि राख्नेछु। 5 पद, एकपल्ट त बोलेँ तर अब म जवाब दिने छैन, दुईपल्ट पनि बोलेँ तर अब म अघि बढ्ने छैन। जब परमेश्वरले हस्तक्षेप गर्नुभयो नि, अघि मैले के भने, अहिले यहाँ परमेश्वर बिचमा आउनुभयो भनेदेखि एक महिनासम्म मान्छे बसेको बसेको हेरे हेरेको कोही पनि बोल्दैन, कुनै बुढीले बुढालाई, बुढाले बुढीलाई होच्याउँदैन, दबाउँदैन पनि, कोही केटाकेटी कराउँदैन, किन परमेश्वर आउनु भएको छ। अनि यो परमेश्वर चाहिँ हृदयमा आउनु भएको छ। अनि यो कुरो चाहिँ थ्योरीमा सिद्धान्तमा मात्रै छ, यो कुरो व्यवहारमा ल्याएको छैन। परमेश्वर तपाईँको हृदयभित्र बस्नुहुन्छ भने तपाईँ कति चुपचाप लाग्नुहुन्छ। कुनै पनि कुरामा तपाईँले आफ्नो कुरा अगाडिपट्टि पेस गरेर, वकालत गरेर, मामला मुकदमा लडेर साबित गर्न चाहनुहुँदैछ भने चाहिँ परमेश्वरको दृष्टिमा घिनलाग्दो कुरा हो त्यो। त्यो त प्रभु यीशु मसीह हिँडेको बाटोमा हिँड्नु पर्यो, त्यहाँ चाहिँ चुपचाप चुपचाप बस्नुपर्छ। यति साह्रो चुपचाप तपाईँ र मेरो नाम कसैले सोध्यो भने चाहिँ नबोली बस्नु भनेको होइन, लाटा रहेछ भनेर लगेर हालिदिन्छ जेलमा। नाम बोल भन्नुहोस्, बाटो कता हो देखाइदिनुहोस्। तर तपाईँ र मलाई पृथ्वी तलमा बाँच्दाखेरि कुनै पनि कुरा हस्तक्षेप, अन्याय, अत्याचारको कुरा, सानोभन्दा सानो कुरा आयो भने तपाईँ क्रिस्चियन भएको नाताले पितालाई हेरेर तपाईँ चुप लाएर बस्नुपर्छ। अनि आज बाइबलमा 42 अध्यायमा आउँदाखेरि के भएन, किन त्यसरी बोलेको रहेछ? 42 को 3 पद, त्यो को हो जसले ज्ञानहीन भएर युक्ति लुकाउँछ? यसै कारण जे मैले बुझिनँ त्यही मैले बोलेँ, कुराहरू जो मेरा निम्ति साह्रै अद्भुत थिए त्यो मैले जानिनँ। 6 पद, यसै कारण म आफूलाई घृणा गर्दछु अनि धुलो र खरानीमा बसेर पश्चाताप गर्दछु। देख्नुभयो, अयुब जस्तो मान्छेलाई पनि स्वर्गबाट हुकुम आयो भने चाहिँ नबोलिकन बसेर पश्चाताप पो गर्नुपर्दछ। प्रभु मेरो सब गरी गराई मलाई ठिकै लाग्थ्यो, जहाँसम्म मैले सच्चाइ र इमान्दारीको साथमा हिँडे पनि त्यत्रो हिँड्दा पनि तपाईँको अगाडि चाहिँ बोल्नु हुँदैन रहेछ, तपाईँलाई पर्खिनु पर्दछ, तपाईँको हुकुम मान्नु पर्दछ, मैले बोल्नु हुँदैन रहेछ भनेर पश्चाताप पो गरेँ। ल हेर्नुहोस् त, अहिले यो कुरा कसले देखेको छ? त्यसले गर्दा ससानो कुरा केही भयो कि त कुनै कहाँ कालिम्पोङ गएको अरे, दार्जिलिङ गएको अरे, अनि दार्जिलिङमा पनि बसेर कुनै मान्छेले कालिम्पोङमा मुढामा बसेर एउटा मान्छेले डिसिजन दियो भने अनि त्यो डिसिजन लिएर निर्णय लिएर एउटाले पोको बोकेर उता हिँड्छ, एउटाले पोको बोकेर उता हिँड्छ। अनि हामी त छुटेको ए फाल्टै दाल भात पकाएर खाने भन्छ, उता फाल्टै जान्छ। आकाश र पृथ्वीको परमप्रभुलाई केन्द्रित भएर जिउनु पर्ने प्रभु यीशु मसीह हिँडेको बाटोमा त कहाँ। अनि मान्छेले सम्झ्यो यता मेच खडा गऱ्यो भने त्यतै प्रभु खुसी हुनुहुन्छ, यता हामीले गिटार किन्यो भने त्यतै खुसी हुनुहुन्छ, यता बाइबल स्टडी गऱ्यो भने त्यतै खुसी हुनुहुन्छ, यहाँ पनि चर्च घर वहाँ पनि चर्च घर, तर कोही पनि आफ्नो कुरा बोल्नदेखि चाहिँ कोही पछाडि सरेको छैन। प्रभु यीशु मसीह हिँडेको बाटोमा त कहिले छोड्यो छोड्यो। अयुब जस्तो मान्छेले पश्चाताप गर्नु पऱ्यो। तर बाइबलले भन्छ हाम्रो बोल्ने ठाउँ कहीँ पनि छैन। जुनै पनि कुरा होस्, हे पिता तपाईँ जान्नुहुन्छ, मेरो भन्नु केही पनि छैन। र अघि अयुबले के भन्यो? मेरो आँखाले देखेको छ, म जान्दछु भन्यो, तर प्रभु यीशु मसीहलाई हेर्न बिर्स्यो। प्रभु यीशु मसीहको बारेमा के लेखेको छ? आँखा थियो देख्थ्यो तर पनि देख्दैन, कान थियो मेरो छोराको सुन्थ्यो तर पनि सुन्दैन। भनेको चाहिँ आँखाले बहुत कुरा देखिन्छ, क्या क्या म के जान्नु, मैले त देखेको यो आँखाले, तर प्रभुले कस्तो प्रकार देखेको म जान्दिनँ, म कसैको बारेमा कुरा गर्नु छैन। कानले केही कुरा सुने, कानले त सुने नि मेरो च्याउ जस्तो कानले, खास कुरा के हो कि होइन, म प्रभु जान्नुहुन्छ, म जान्दिनँ, म कसैको बारेमा कुरा गर्दिनँ। त्यसले गर्दा मैले छुटकारा पाएको कुरा सुन्नुहोस्, कसैको बारेमा म निन्दा गर्दिनँ, घोर पाप हो। कसै कुनै क्रिस्चियन मातेर लडेकै भेटाएँ मैले, बेविचारकै पापमा पक्राउ परेँ भने म कसैलाई बुढीलाई लगाएर पनि सुनाउँदिनँ, कुनै साथीलाई लगाएर पनि सुनाउँदिनँ, किनभने परमेश्वरले न्याय गर्नुहुन्छ, म उसको लागि प्रार्थना मात्रै गरिदिन्छु। त्यसले गर्दा मेरोबाट चुइँ चाराना पैसा त्यो के भन्छ चुइँयाकोबाट ननिस्के जस्तो मेरो मुखबाट मैले प्रभुलाई प्रार्थना गर्दा गर्दा अहिले मेरो मुखबाट कुनै पनि कुरा निस्केर ए तिमोथीले पनि यस्तो गर्दै थियो त भन्न कसैले सक्दैन, किनभने मैले खास कुरा चाहिँ चुपचाप लागेर बस्नुपर्दछ। त्यो चाहिँ धन हो, त्यो चाहिँ सम्पत्ति हो। एकजना मान्छेको नाम भन्छु अन्त बन्द गर्छु। त्यसले गर्दा अब यहाँदेखि उता भरे घरमा चाहिँ गएर चाहिँ प्रभु आजदेखि म जस्टिफाई नगर्ने, के नगर्ने सबजना भन्नुहोस् त, म सहने अलिकति भए पनि प्रभु यीशु मसीहको पाइलामा एक कदम टेकेर हिँड्छु भनेर भन्नुहोस्। अनि घरमा घर शान्त हुन्छ। केही कुरामा कसैले पनि यस्तो कि कुरा यस्तो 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 भनेर आफ्नो कुरा पेस गर्दैन। एकजना मान्छेको नाम भन्छु, क्रिस्चियन, साँचो क्रिस्चियन कता कता मात्रै हुन्छ, तपाईँहरूलाई होइन भनेको छैन, तपाईँहरू झन् बहादुरी हुन सक्नुहुन्छ हो। ग्याङटोकमा एकजना रुफस अङ्कल भन्ने थियो, मैले त प्रभुलाई पाएको थिइनँ। अब त्यति बेला त्यो रुफस अङ्कल म सानो हुँदै लालबजारमा प्रचार गर्थेँ। अनि एमजी अङ्कल र एमजी अङ्कललाई चाहिँ मामा भन्ने, ऊ चाहिँ भानिज। अनि भानिज रुफस अङ्कलको चाहिँ सानो एउटा घडी दोकान थियो अरे। अनि त्यो घडी दोकान थियो, जहिले मामाले एमजी अङ्कलले भानिज अब सेवा जानुपर्छ भन्दा ठ्याक्कै ताला लगायो भने हिँडिहाल्ने। जहिले पनि अधीनमा बसेर सेवा गर्यो। कहिल्यै रुफस अङ्कलले कसैको बारेमा चर्चा गरेन अरे, कहिल्यै कसैको कुरा ल्याएर भनेन अरे। तर एमजी अङ्कल अब त्यति बेला अलिक जवान जवान हुनुहुन्थ्यो। मान्छेको त मिस्टेक हुन्छ त, मान्छेको त भुल हुन्छ, मान्छे त्रुटि हुन्छ, मान्छे चुक्छ, एल्डरहरू पनि सिक्दै सिक्दै जाने हो, डिकन पनि सिक्दै जाने हो, दिदीबहिनीहरू पनि सिक्दै जाने हो, यसरी त सिकिन्छ। अनि त्यो रुफस अङ्कलले चाहिँ जहिले पनि एमजी अङ्कलको फल्ट देख्थ्यो तर भन्दैन थियो, गल्ती देख्थ्यो भन्दैन थियो। अनि मान्छेले चाहिँ एमजी अङ्कलको विरुद्धमा क्रोधित भएर आक्रोशित भएर चिठीहरू लेख्थ्यो अरे। इनल्यान्ड लेटर भन्छ। इनल्यान्ड लेटर भनेको त्यो लिफा नै लेखिसकेर यसो टाल्ने उहिलेको एउटा लिफा हुन्थ्यो। अनि त्यो लिफामा चाहिँ एमजी यस्तो हो, एमजीले यस्तो गरेको, एमजीलाई चर्चबाट निकाल्नुपर्छ, एमजी यो एमजी त्यो भनेर भएभरको कुरा चिठी लेख्थे। अनि डाइरेक्ट एमजी अङ्कललाई दिनु नसकेर चाहिँ रुफसलाई दिन्थे, सायद रुफसले चाहिँ यो कुरा उता दिन्छ होला भनेर। त्यस्तो चिठी त नि 15 वर्षसम्म लेखेछ अरे। सुन्नुहोस् है, 15 वर्ष लेख्दा कति थाक भयो होला, 15 वर्षसम्म। त्यसले गर्दा कलम छ भन्दैमा, मसी छ भन्दैमा मान्छेले बाइबल पढेर भक्कु पो लेख्छ त हौ, लेख्न पाएन। लेखेको छ, चिया खायो लेखिहाल्यो, भात खायो लेखिहाल्यो, बिहान उज्यालो भयो लेखिहाल्यो, चिठी लेखेको लेखेकै गर्यो। 10-15 वर्षसम्म चिठी लेख्दा कति भयो होला विचार गर्नुहोस् न। 2 महिनामा एउटै चिठी आयो भने कति चिठी भयो होला एमजी अङ्कलको विरुद्धमा लेखेको। अनि रुफसले चाहिँ फर्र पढ्छ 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 ठ्याप्पै राख्छ, फेरि एमजी अङ्कलसँगै सेवा गर्छ, भन्दैन केही पनि। फेरि चिठी पढ्यो पढ्यो पढ्यो, थाक लाउँदै लाउँदै अब यति भयो चिठी। अनि एक दिन रुफस अङ्कलको पृथ्वी छोड्ने दिन भयो, उसलाई थाहा भयो अब आज चाहिँ मलाई प्रभुले उठाउँछ भनेर बिहानै उठेर टाई सुट लगायो उसले, राति नै टाई सुट लगायो, हस्पिटल लगे, साफ सुग्घर मलाई नुहाइदेऊ भन्यो। उसलाई थाहा भयो म घर जाँदैछु भनेर। अनि अब मामालाई बोला भन्यो, मामा आयो, एमजी अङ्कल आयो। अनि मामा आइसकेपछि मामा भानी छेउमा बसे। अनि यसो भन्छ रुफस अङ्कलले, मामा एउटा कुरा तपाईँलाई भन्नु छ, 15 वर्षको अन्तरालमा, 10 वर्षको अन्तरालमा मान्छेले तपाईँको विरुद्धमा कति धेरै चिठी लेख्थे, हेर्नुहोस् चिठीको थाक यहाँ छ, तर पढ्न दिए पो म भन्दैछ, पढ्न दिए पो म, हेर्न चाहिँ पाइन्छ पढ्न पाइँदैन भने अरे। अनि चरचरी च्यातेर डस्टबिनमा हाल्यो। मामा मेरो लागि प्रार्थना गर्नुहोस्, म गएको भन्यो। मामाले प्रार्थना गर्यो, भानिज सुत्दै गयो। अनि मामा धुरु धुरु रोयो। त्यो टुक्रा टुक्रा जोडेर पढ्न खोज्दा कसै गर्दा पढ्न सकेन। क्रिस्चियन भनेको छातीमा मर्म लुकाएर मर्ने मान्छे हो। प्रभु येशू मसीहले चुपचाप चुपचाप चियानमा जानुभयो, प्रभु येशू मसीह क्रुसमा जानुभयो। अनि त्यो बाटो पछ्याउनको लागि बोलाएको। अनि भानिजले चिठी त च्यातेर टुक्रा टुक्रा पारिहाल्यो, प्रार्थना गरिदियो, भानिज त सुतिहाल्यो। अनि मामाले यसो भन्यो, अब म मरेपछि मेरो भानिजको चियान जहाँ थियो त्यहीँ मेरो चियान बनाइदिनु भन्यो। अनि मामाको डेड बडी लगेर रुफस अङ्कलकै छेउमा राख्यो। मैले प्रभु पाउनुभन्दा अगाडि त्यस्तो व्यक्ति ग्याङटकमा बाँचेको रहेछ, जसले एउटा कुरा पनि भनेन, एउटा कुरा पनि तपाईँलाई त मान्छेले यस्तो यस्तो लेख्दैछ भनेर उकासेन। त्यसरी छातीमा धेरै पीर व्यथा राखेर हिँड्नेलाई चाहिँ क्रिस्चियन भन्छ, किनभने उसले प्रभु येशू मसीहलाई पछ्याउँछ, जस्टिफाई गर्दैन, सफाइ दिँदैन, कसैको बारेमा तर्क गर्दैन, कहिले चर्चमा कुनै कुरो लिएर आउँदैन, बुढाबुढीको बिचमा कुनै आक्रोशपूर्ण कुरा भयो भने एउटा चुप लागेर बस्छ, किनभने प्रभु येशू मसीहले मर्नको लागि बोलाएको। सबजना मान्छे के को लागि बोलाएको? मर्नको लागि बोलाएको, रवाफ देखाउनको लागि होइन, भयङ्कर बाइबल स्टडी गरेर चर्चमा चर्तीकला देखाउनु होइन, ठुला ठुला घर बनाउनको लागि होइन, मर्नको लागि बोलाएको जिजस क्राइस्टले। प्रत्येक मेरो पछाडि आउँछ, मर्न सिकोस्, क्रुस उठाओस्, आफैलाई इन्कार गरोस्, दिनहुँ म जस्तै मरोस्। त्यस्तो मर्ने विश्वासी कहाँ पाइन्छ? अलिकति केही भयो गाजेको चुक, चारजना यता चारजना उता, कालिम्पोङ जानुपर्छ, अब छोडिँदैन। कहाँ लेखेको छ भन त? यहाँ लेखेको छ। तिमीहरू के भन्नु छ? तिमी मेरो पक्षमा बोल्दैनौ? आऊ, मामलै मामला। यस्तै मात्रै क्रिस्चियनको भिड पाइन्छ। प्रभुले गरेका हुन्। प्रभु मेरो जीवनमा लुकाको किताब 15 अध्यायको 16 पद पुरा गर्नुहोस्। एकैताल त नहोला, 6 महिना पर्खिनु पर्ला, तर मेरो कुरा कुनै पनि कुरा म अगाडि पेस गर्न चाहदिनँ, सफाइ माग्न चाहदिनँ। प्रभु येशू मसीह हिँडेको बाटोमा चुपचाप चुपचाप हिँड्न थाल्छ। प्रभुले सहायता गरेका हुन्। भरेदेखि अलिकति मात्रै, ज्यादा पनि भन्दिनँ म त, 0.5% मात्रै त्यति जीवन आयो भने पनि तपाईँलाई अलिकति स्कुटर कुदाएको जस्तो हुन्छ सुरु सुरुमा। अनि आज अलिकति कुदायो घुँडा पिल्सिन्छ, भोलि अलिकति कुदायो जिन्स प्यान्ट फाट्छ, पर्सि अलिकति कुदायो, एक दिन चाहिँ तपाईँ खेर स्कुटर कुदाउन सक्ने हुन्छ है। तर प्र्याक्टिस गर्नुपर्छ। खुदा देगा खटिया उपर हुँदैन, प्र्याक्टिस गर्नुपर्छ। चुप लाग्नको लागि रुनुपर्छ, भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, अनि हुन्छ। ल, मैले धेरै समय लिएँ।